लिनियर प्रोग्रामिङ अन्तर्गतको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हामीले यो भिडियोमा सोल्युसन गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले यो हामीहरू जुन ग्राफिकल्ली the minimum भनेर यहाँ छ नि जुन भ्यालु अफ जेड, हामीले योभन्दा अगाडि म्याक्सिमाइजेसनको केस गरेका थियौँ। अब हामीले यो भिडियोमा मिनिमाइजको केसलाई गर्दैछौँ। अब हामीले यो क्वेसनमै चुज गर्नुको रिजन चाहिँ के हो भने हामीले ग्राफमा पोइन्ट्सहरू भेटाउन, कोअर्डिनेट्स पोइन्ट्सहरू भेटाउन अलिक गाह्रो हुन्छ, त्यो कसरी सहज बनाउने भनेर हामीले यो क्वेसनमा डिटेल गर्दैछौँ। अब हामीले यो क्वेसन सारिसकेपछि हामीले तलपट्टि के लेख्नुपर्छ भन्दाखेरि then corresponding linear equations are भनेर लेख्ने। अनि अब यिनीहरूलाई हाम्रो सब्जेक्ट टु कन्स्ट्रेन्टलाई के बनाउने, इक्वेसन बनाउने है। X plus 2y equals to 3, जसलाई हामीले आई बनाउँ है। अर्को हाम्रो 3x plus y equals to, यो पनि सरी यो मिस्टेक भयो है, यो चाहिँ 2 है त, मैले अलिकति मिस्टेक गरेँ यहाँनिर 2 है। X plus 2y equals to 2, 3x plus y equals to 3 and then 4x plus 3y equals to 6 है। यो तिनवटा इक्वेसन, योभन्दा अगाडिको क्वेसनमा हामीले दुईवटा इक्वेसन मात्रै भएको क्वेसन पनि गरिसकेको छ, त्यो राम्रोसँग हेर्न सक्नुहुन्छ है। हामीले यो इक्वेसन बनाइसकेको छ। अब यो इक्वेसनबाट हामीले सोल्युसन गर्दा हामीले कन्स्ट्रेन्टबाट हामीले स्ट्रेट लाइन पोइन्ट्सहरू फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले सुरु गर्छौँ फ्रम इक्वेसन I है। इक्वेसन आईमा तपाईँहरूलाई मैले भनेअनुसार अगाडि भनेअनुसार एक्स र वाई लेख्नुहोस् है। ल यहाँ 0 लेखिदिनुहोस्, यहाँ पनि 0 लेखिदिनुहोस्। हामीले पहिला भनेअनुसार चाहिँ ल हेर्नुहोस् है त, के गर्नु, इक्वेसन I हामीसँग यो हो। जब तपाईँले एक्सको भ्याल्यु 0 राख्नुहुन्छ, एक्सको भ्याल्यु 0 राख्न बित्तिकै बाँकी रह्यो के, 2y equals to 2, y equals to 2 by 2 गर्दा 1 हुने रहेछ। फेरि एकचोटि यसलाई रफली हेरौँ है त, के भनेको भने फर्स्ट टाइम तपाईँले यो इक्वेसनमा एक्सको भ्याल्यु के राखिदिनुहोस्, 0 plus 2y equals to 2, y equals to 2 by 2 गर्नुभयो भने के आउने भयो, 1 आयो, एउटा केस भयो। अर्को हामीले यसै गरी हेर्नुहोस् त, यही इक्वेसनमा इक्वेसन I नै गर्दैछौँ हामीले। अब तपाईँ के गर्न सक्नुहुन्छ, y को भ्याल्यु 0, किनभने हामीले x को भ्याल्यु पहिला 0 राखेर टेस्ट गर्छौँ भने दोस्रो पटक y को भ्याल्यु 0 राखेर टेस्ट गर्छौँ। जब y को भ्याल्यु तपाईँहरूले 2 राख्नुहुन्छ, 2 इन्टु 0 इक्वल्स टु 2, त्यसो भए 0 भयो, x equals to 2 भयो। हेर्नुहोस् त, जब y को भ्याल्यु 0 हुन्छ x को भ्याल्यु 2 हुने रहेछ। अब हामीले यसलाई के लेखिदिउँ, so the line passes through कुन लाइन रहेछ हेर्नुहोस् त, 0 1 एन्ड 2 0। ल एउटा काम हामीले सक्यौँ। अब यो रफ हो, रफलाई हामीले कहिले पनि यहाँनिर यसरी सो गर्नु हुँदैन, तपाईँहरूलाई बुझाउनको लागि मात्रै यो मैले गरेको। अब यसै गरी हामीले इक्वेसन आइआईमा जाउँ है त। इक्वेसन आइआईमा जाँदा फ्रम इक्वेसन आइआई भनेर भन्नु होला है, यसलाई अन्डरलाइन पनि गर्न सक्नुहुन्छ। अब फेरि हाम्रो काम एक्स र वाई, अनि त्यही भनेअनुसार ल हेर्नुहोस् त, यसरी लाइन तानिदिनुहोस् सजिलोको लागि है, राम्रो पनि देख्छ। यहाँ 0 राखिदिनुहोस्, यहाँ पनि 0 राखिदिनुहोस्, एक्स पनि 0 वाई पनि 0। तर फर्स्ट टाइम राम्रोसँग हेर्नु होला है त। हामीले फेरि पनि म तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। यहाँनिर हेर्नुहोस् है त, जब एक्सको भ्यालु 0 राख्छौँ, 3 into 0 plus y equals to 3 भन्ने हाम्रो जुन इक्वेसन छ सेकेन्ड इक्वेसन, यसमा हेर्नुहोस् त यो 0 भइहाल्यो। त्यसो भएपछि वाई इक्वल्स टु कति हुने भयो, 3। भनेपछि जब एक्सको भ्यालु 0 हुन्छ वाइको भ्यालु चाहिँ कति हुने रहेछ, 3। अब यसै गरी सेकेन्ड पार्ट हेरौँ। यसैको सेकेन्ड पार्टमा हामीले वाइलाई 0 मान्छौँ भनेको अर्थ 3x plus 0 equals to 3, x भनेपछि 3x equals to 3, x equals to 3 by 3 गर्नुभयो भने के हुने भयो, 1 आयो। हेर्नुहोस् त, जब तपाईँले वाइको भ्याल्यु 0 राख्नुहुन्छ 1 आउने रहेछ। त्यही भएर अब हामीले के भन्नु पर्यो त, the line passes through 0 3 and 1 0 भनेर यसै गरी हामीले इक्वेसन 2 पनि गरिसकेका छौँ है। यो रफ चाहिँ मैले फेरि पनि मेटेँ किनभने हामीलाई यो यहाँ देखाउनु आवश्यक होइन। अब हामी यही प्रोसेस 1 कै मा छौँ। अब हामी के गरौँ भन्दा फ्रम इक्वेसन 3 भनेर हामीले गर्छौँ है। तपाईँहरू बुझिसक्नु भएको छ। अब हाम्रो इक्वेसन 3 मा के छ हेर्नुहोस् त, फेरि यहाँ पनि एक्स र वाइ, अलिकति यो एक्स र वाइ मैले त्यहाँ सानो एक्स र वाइ लेखाएको छु, तर यहाँ ठुलो एक्स र वाइ लेखाएको छु। यो कुरा तपाईँहरू बुझ्न सक्नुहुन्छ है त। एक्स र वाइ, एक्स र वाइ केही फरक पर्दैन। यहाँ 0 राखौँ, यहाँ पनि 0 राखौँ। यसलाई एकचोटि फेरि पनि यसलाई पनि मैले लास्ट पटक ट्राई गर्ने भएँ। जब हामीले एक्सको भ्यालु 0 राख्छौँ, यहाँ रफमा गर्ने भएँ 4 इन्टु हेर्नुहोस् त, एक्सको भ्यालु पहिलो पटक राख्दा हामीले 0 राख्ने भयौँ, 0 plus 3y equals to 6, यो 0 0 नै भयो, 3y equals to 6 भनेपछि y equals to 6 by 3 गर्दा 2 आउने भयो। जब तपाईँले x को भ्याल्यु 0 राख्नुहुन्छ y को भ्याल्यु कति आउने रहेछ, 2 आउने रहेछ। यसै गरी अब फेरि यही इक्वेसनलाई y को भ्याल्यु 3 राखिदिउँ, 4x plus 3 into 0 equals to 6, 0 भयो, 4x equals to 6, okay, x equals to 6 by 4 गर्नुभयो भने 1.5 आउँछ है। त्यसो मतलब के हो भने जब तपाईँले y को भ्याल्यु 0 राख्नुहुन्छ तब x को भ्याल्यु कति आउने रहेछ, 1.5 राख्नु हुने रहेछ है। यो कुरालाई तपाईँहरूले राम्रोसँग विचार गर्नु होला है त। यसलाई मैले मेटेँ, यो आवश्यक होइन। अब फेरि पनि हामीले यसलाई के लेख्नुपर्ने भयो त, the line passes through कति 0 2 अनि एन्ड 1.5, 0। ल यसलाई हामीले पहिलो प्रोसेस सकाइसके। अब हामी टेस्ट गर्दैछौँ। पहिलो प्रोसेस हामीले लाइन पत्ता लगायौँ भनेको पोइन्ट्सहरू पत्ता लगायौँ, इक्वेसन I I I र थर्ड। अनि अब हामी जान्छौँ यसैलाई कसरी टेस्ट गर्ने, यो जुन हामीले दिएको इक्वेसन अनि कन्स्ट्यान्ट ट्रु हो कि not true भनेर हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। अब त्यसका लागि पहिला के लेख्नुहोस्, now for feasible reason taking 0 0 as a testing point. Taking 0 0 भनेको चाहिँ के भनेको भने एक्सको भ्यालु, यो तिनटै इक्वेसनलाई एक्सको भ्यालु पनि 0 राखिदिनुहोस् रे, वाइको भ्यालु पनि 0 राखिदिनुहोस् रे। त्यो गर्दा के हुन्छ, यो अनुसार हुन्छ कि हुँदैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, फ्रम इक्वेसन अथवा इक्वेसन I भन्नुभयो पनि हुन्छ, यसलाई कन्स्ट्यान्ट I भन्नुभयो पनि हुन्छ, किनभने इक्वेसन यो हामीले यसलाई टेस्ट गर्दैछौँ होइन त। त्यसो हो भने यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई मैले देखाउन खोजेको अब we get पनि लेखेँ, यसरी लेख्नु होला, we get हेर्नुहोस् है, यो 0 राखिदिनुहोस् plus 2, okay 0 greater than or equals to 2 है। हेर्नुहोस् त, अब हामीले यसलाई 0 गरौँ, 0 greater than or equals to, अब हाम्रो यहाँनिर हेर्नुहोस् है त, 0 greater than or equals to 2, 2 भन्दा ठुलो हो रे। हेर्नुहोस् त, 2 भन्दा 0 ठुलो, जता मुख फर्किरहेको छ त्यो ठुलो भन्ने जनाउँछ, हो त यो ठुलो होइन। This is which is लेखौँ, this is भन्नुभए पनि हुन्छ, which is not true है, यो ट्रु होइन। फेरि पनि हेर्नुहोस् त, 2 भन्दा 0 ठुलो हो त होइन नि त, 0 भन्दा 2 ठुलो, 2 भन्दा 0 ठुलो हो त होइन, जुन के हो त not true भनेर भन्यौँ हामीले होइन। अब फेरि अर्को पार्टमा जाउँ त, हेर्नुहोस् त, हाम्रो फेरि अर्को सेकेन्ड इक्वेसन फ्रम इक्वेसन अथवा कन्स्ट्यान्ट आइआई पनि भन्न सक्नुहुन्छ, we get फेरि पनि त्यही काम है, 0 0 राखिदिनुहोस्, एक्सको भ्यालु पनि वाइको भ्यालु पनि 0 भनेको 3 into 0 plus 0 greater than or equals to अब 3 भनेको अर्थ यहाँ हेर्नुहोस् त, यो हुन्छ त 0 0 greater than or equals to 3, यो पनि ट्रु हो त होइन, यो पनि which is not true है। ल अर्को इक्वेसन I हेरौँ, from equation triple I we get, ल फेरि we get हेरौँ, हेर्नु त, अब हाम्रो अर्को इक्वेसनमा के थियो भने 4x, 4 भनेपछि 4 इन्टु एक्सको भ्यालु पनि 0 राखिदिनुहोस् प्लस 3 इन्टु वाइको भ्यालु पनि 0 राखिदिनुहोस्, हेर्नुहोस् त, भनेपछि यो greater than or equals to 0। अब हामीले के गरौँ भने 0 greater than or equals to 0 greater than or equals to 6 हो त यो पनि होइन। यसको चाहिँ सबै कुराहरू के रहेछ, which is not true है। हामीले टेस्ट पनि गरिसकेका छौँ, तिनटै इक्वेसन के रहेछन्, नट ट्रु रहेछन् है त। हामीले यो टेस्ट गरिसकेपछि तीनवटा कुराहरू not true नै पायौँ भनेको अर्थ डज not contain the यो ओरिजिनतिर यिनीहरूको कुनै पनि फर्किएको छैन भनेको हो। अहिले त्यो कुरा म तपाईँहरूलाई ग्राफिकलमा बुझाउँछु। पहिला हामीले ग्राफ बनाउँ। ग्राफ बनाउनका लागि हामीसँग भएका नम्बरहरू टेस्ट गऱ्यौँ है त। 2 3 1 1.5 छ हेर्नुहोस् है। अब यसलाई हामीले ग्राफमा प्रेजेन्ट गर्छौँ। म पहिला ग्राफ बनाउँछु है त। अब हामी ग्राफ तयार गर्दैछौँ है। त्यसका लागि तपाईँहरूले त्यो ग्राफमा देख्न सक्नुहुन्छ। अहिले त मसँग ग्राफ छैन, तर त्यो ग्राफमा लाइन सानो एकदम मसिनो मसिनो लाइन हुन्छ, अनि त्यसपछि अलि मोटो लाइन हुन्छ, अनि त्यसपछि अलि मोटो लाइन हुन्छ। त्यो भनेको एउटा 0.5 सेन्टिमिटर अनि त्यसपछि 1 सेन्टिमिटर अलि मोटो लाइन हुन्छ नि, त्यो मोटो लाइन भनेको चाहिँ ग्राफको त्यो 1 सेन्टिमिटर बराबर हो। अब त्यो चाहिँ तपाईँहरूले आफैले क्यालकुलेसन गर्नुहोस्, किनभने यहाँनिर 3 सम्म छ भने त्यो मोटो ग्राफको त्यो लाइन चाहिँ दुईवटा छोडिदिनुहोस् न होइन। अब तपाईँले दुईवटा छोडिदिनु भयो, जस्तै मैले यहाँ दुईवटा छोडेँ, 1 2 अनि मलाई 3 सम्म चाहियो है। तर तपाईँहरूले अलि यो त लाइन तपाईँहरूले हेर्न सक्नुहुन्छ है कतिसम्म हुन्छ भनेर। अनि त्यसपछि यहाँ 4 सम्म गरिदिनु भए पनि भयो। तर तपाईँहरूले यहाँनिर यो नम्बर दिँदा अझ 0.5 सहित दिनुभयो भने जस्तै 1 सेन्टिमिटर बराबर 0.5 हेर्नुहोस् है, अनि यहाँनिर के गर्नुभयो 1.5 पनि गर्नुभयो। लु मैले यसमा थपेँ 2.5, अनि आफूलाई सहज होस् भनेर 3.5 हो। यो मैले ग्याप चाहिँ 0.5 को गरेँ, तर तपाईँले त्यहाँनिर ठुलो लाइनको बिचको जुन राख्नुहुन्छ, जस्तै त्यो 1 सेन्टिमिटर बराबर 0.5 गर्नुभयो भने यसरी लेखिदिनु होला, 1 सेन्टिमिटर इक्वल्स टु 0.5 युनिट्स भनेर लेखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ है। तपाईँले जस्तै मानौ इक्जाम्पल त्यो 1 सेन्टिमिटर बराबर अथवा 2 सेन्टिमिटर दुईटा ठुलो लाइन छोड्नुभयो भने के भन्नु पर्यो त, 2 सेन्टिमिटर बराबर 0.5, अथवा तपाईँले दुईटा सेन्टिमिटर भन्दा दुईटा मोटो लाइन छोडिदिनु भयो र 1 मान्नुभयो भने चाहिँ के भन्नु पर्यो भने 1 सेन्टिमिटर इक्वल्स टु 1 भनेर सकेसम्म त्यो ग्राफमा चाहिँ तपाईँहरूले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले यतापट्टि राखेँ, यता पनि त्यस्तै गरौँ है। तपाईँहरूको त्यो जुन ग्राफको मोटो लाइन हुन्छ त्यो मोटो लाइन बराबर हामीले के भन्ने गऱ्यौँ भन्दा 0.5 मान्ने भयौँ। 1 भनेपछि कति 1, 1.5 अनि 2, 2.5 अनि 3 अनि 3.5 है। यो ग्याप चाहिँ त जहिले पनि यहाँ जति छोड्नु भएको छ यहाँ पनि ग्याप त्यति नै हुनुपर्छ, यो चाहिँ ख्याल गर्नु होला। अनि कतिको ग्यापमा तपाईँहरूले त्यहाँ सेन्टिमिटर मान्नु भएको छ त्यसलाई चाहिँ यहाँ माथिनिर लेखिदिनु भयो भने एकदमै राम्रो। अनि त्यो ग्राफ ओके ल। अब यसमा हामीले अब के गर्दैछौँ भन्दाखेरि यो यहाँको भ्याल्यु जुन हामीसँग छ पहिलो इक्वेसनको हेरौँ है त। पहिलो इक्वेसनमा लाइन के छ, the line passes through 0 1 0 1 भन्न बित्तिकै पहिलो भ्याल्यु एक्स हो भने दोस्रो भ्याल्यु हेर्नुहोस् है, पहिलो भ्याल्यु एक्स हो, दोस्रो भ्याल्यु why हो। त्यसो भए एक्स 0 छ भने वाइ कति हुने रहेछ त 1 छ, हेर्नुहोस् है 1। अनि त्यसपछि फेरि एक्सको भ्याल्यु 2 हुँदा, 2 भनेको यहाँ हो, एक्सको भ्याल्यु 2 हुँदा वाइको भ्याल्यु के रहेछ 0। 0 भनेको चाहिँ वाइ त माथि जान्थ्यो नि त, तर 0 भएपछि वाइ माथि गएन। त्यसो भए यो लाइनलाई सिधा हुने गरी, ल सिधा हुने गरी लाइन तानिदिने। अब लाइन तानिसकेपछि यो एरोलाई पनि यसरी फर्काउनु होला, यो एरोलाई पनि यसरी फर्काइदिनु होला है। अनि हामीले यो जुन इक्वेसन छ हामीसँग, यो फर्स्ट इक्वेसन not true भनेको छ भने डज not content origin भने जुन यो ओरिजिनतिर छैन, यो चाहिँ कतातिर फर्क्यो हेर्नुहोस् त, आकाशतिर फर्क्यो। लु यसको एरो चाहिँ कता फर्क्यो त, आकाशतिर फर्क्यो। अब यसको लागि तपाईँहरूले चिन्हको लागि यो जता लेखिदिनु भए पनि हुन्छ, तर अलि फोहोर नहोस् तपाईँको। यो कति भन्दाखेरि हाम्रो कति थियो 0 1 हो है, अनि यो भनेको 2 0 है। यसरी लेखिदिनु भयो भने सजिलो हुन्छ। अनि यो इक्वेसनलाई तपाईँलाई चिन्नु छ भने यो इक्वेसनलाई तपाईँ पहिला आई भनेर नाम दिनुहोस्, किनभने अहिले हामीलाई चाहिन्छ। अब दोस्रो जाउँ। दोस्रोमा हाम्रो के छ 0 3 1। अब बुझिसक्नु भयो 0 3 3 यहाँ भयो है, अनि 1 0 1 0 ए यहाँनिर हेर्नुहोस् त ए अब के भयो त भन्दा 0 3 हो यो, अनि यो के हो त 1 0। अब यसलाई पनि टक्क जोडिदिउँ है त, ल ट्याक्कै बिचमा पर्ने गरी तपाईँहरू सिधा लाइन। अब यो पनि not true भनेको छ, त्यही भएर यो ओरिजिनतिर होइन माथितिर फर्किन्छ, अपोजिट टु ओरिजिन, दुईटा लाइन ट्रु। अब अर्को चाहिँ छ हाम्रो थर्ड नम्बरमा 0 2 भनेको 0 2 यहाँनिर भयो। यी हेर्नुहोस् है, यो इक्वेसन चाहिँ आइआई है, आई यहाँ नाम दिन सजिलो हुन्छ। 0 2 भनेको 0 2 यहाँ भइहाल्यो, 0 2, अनि अर्को हाम्रो के छ 1.5 0, ए 1.5 1.5 अनि 0 यसरी दिनुहोस्। अनि यसरी यहाँनिर यहाँबाट लाइन तानिदिनु होला है त। ल अब लाइन तान्दा हेर्नुहोस् त, यसको पनि not true भएको कारणले ओरिजिनतिर होइन, अपोजिट टु ओरिजिन हुन्छ भने आकाशतिर फर्किएको हुन्छ है त यो लाइन। अब ल अब यति सकिसकेपछि तपाईहरुले अब यो ग्राफलाई कि फिजिएबल एरिया यानि कि फिजिएबल रिजन पत्ता लगाउनु पर्ने हुन्छ। अब हाम्रो सम्भाव्य क्षेत्र यानि कि फिजिएबल एरिया कुन हो त? हाम्रो यो मिनिमाइज छ नि जुन अथवा मिनिमम छ नि हामीले निकाल्नु पर्ने, यो चाहिँ कता छ त खोजौँ, यो हो कि होइन भनेर एकचोटि खोज्नु मन लाग्यो। यो हुँदै होइन, किनभने अरू त हेर्नै परेन। यो लाइन जुन छ तपाईँको इक्वेसन आयो, यसले माथि जा भने यसले गयो त माथि गएन, यो होइन। यो चेक गरौँ, यो पनि होइन, किनभने यो तिनवटै लाइनले भनेको मान्नुपर्छ। यो लाइनले माथि जा भने यो पनि होइन, यो पनि हुँदै होइन, किन हेर्नुहोस् त। फेरि इक्जाममा तपाईँहरूले यस्तो इन्टु गराउने होइन, तपाईँहरूलाई म बुझाउनको लागि मात्रै हो, होइन भने छोडिदिने हो। अनि माथि अब यो चेक गरौँ है त, यो पनि होइन, किन होइन भने यो लाइन छ नि जुन, हेर्नुहोस् त, यो इक्वेसन थर्ड छ नि, यो इक्वेसन ट्रिपल I हो, यो चाहिँ जुन छ यो पनि के भन्यो भने यसले माथि जा माथि जा भनिरहेछ भनेपछि यो होइन। अब यो पनि चेक गरौँ, यो पनि होइन, किनभने यो लाइनले एउटा लाइनले माथि जा भनेपछि हुँदै भएन। यो चेक गरौँ, यो पनि होइन, यो किन होइन भन्दा यो डबल I जुन हाम्रो इक्वेसन लाइन छ त्यसले पनि माथि जा भन्यो। यसको मतलब के हो भने योभन्दा माथिको सबै भाग चाहिँ के हो त फिजिएबल एरिया। यदि कुनै पनि एरिया तपाईको वरिपरिबाट घेरेको छ भने त्यसलाई बाउन्डेड सोल्युसन भन्छ। तर यो चाहिँ कतैबाट घेरिएन, हेर्नुहोस् त सबै माथितिर गयो है, अनलिमिटेड भयो भने यस्तो एरियालाई भन्छ अनबाउन्डेड सोल्युसन भनेर भन्छ। जस्तै मानौ इक्जाम्पल मैले तपाईँहरूलाई बताउन खोजेको यहाँ चाहिँ, मानौ इक्जाम्पल यो हाम्रो रिजन हुन्थ्यो भने चाहिँ जताततैबाट बाउन्डेड छ नि यसलाई बाउन्डेड सोल्युसन भन्छ भने यो अब सबै यता फर्कियो, त्यही भएर यो अनबाउन्डेड भयो। अब यसमा हामीले पोइन्ट्स कुन कुन फेला पार्यो एकचोटि चेक गरौँ। जुन हाम्रो यो छाया पारेको छ यसले छोइएको हुनुपर्छ, एउटा यो भयो हेर्नुहोस् है, एउटा यो हाम्रो जुन 0 3 भयो, अर्को यो भयो है, अर्को यो भयो अनि यो भयो। तर हामीले प्रब्लम भनेको यो दुईटा एरिया जसलाई हामीले नाम दिन सक्छौँ, यसलाई ए भनेर नाम दिउँ, यसलाई बी भनेर नाम दिउँ, यसलाई सी भनेर नाम दिउँ, यसलाई। तर हामीले अहिले तत्काल पत्ता लागेको भनेको एउटा ए हो जसमा 0 3 छ, अर्को भनेको कति हो, यो 2 0 हो यो यहाँनिर है। तर हामीले अब यो दुईटा खोज्नुपर्ने हुन्छ। अब हामीले यो दुईटा बी र सी यदि तपाईँहरूले ग्राफमा ट्राई गर्नुभयो भने, सँगसँगै ट्राई गर्नुभयो भने यो पोइन्ट्सहरू भेटिन चाहिँ सक्छ, तर मेरो चाहिँ यो लाइनमा अलिकति प्रब्लम, यसरी गर्दा लाइनिङ प्रब्लम भएको कारणले गर्दा यो र यो मैले अहिले पत्ता लगाउन सकेको छैन। बीको पोइन्ट्स कति हो र सीको पोइन्ट्स कति हो थाहा छैन, तर ग्राफमा यो एक्चुअल देखिन सक्छ। यदि यस्तो कहिलेकाहीँ ग्राफमा पनि तपाईँहरूले एक्ज्याक्टली कहाँनिर छ भनेर फाइन्ड गर्न ग्राफबाट सक्नुहुन्न, त्यसको लागि तपाईँहरूले त्यो सोल्युसन नै गर्नु चाहिँ हुँदैन। रफमा चाहिँ यतापट्टि साइडमा तपाईँहरूले यो बी र सीको कसरी निकाल्नुहुन्छ अब म तपाईँहरूलाई सिकाउँछु। अब मैले तपाईँहरूलाई बी पोइन्ट्सको लागि सिकाउँदैछु। यो तपाईँहरूले के गर्नु होला भने भन्दा साइडमा गरिदिनु होला, त्यही सोल्युसन नगर्नु होला, किनभने हामीले ग्राफबाटै फाइन्ड गर्नुपर्ने कुरा हो। तर हामीले थाहा नभएपछि हामीले त निकाल्नुपर्छ। अब यो बी चेक गरौँ है त। यो बी पोइन्टमा कुन कुन इक्वेसन क्रस भएका छन् सबैभन्दा पहिला त्यो हामीले जान्नुपर्छ। यो बी पोइन्ट्समा तपाईँको क्रस चाहिँ कुन भएको छ भने एउटा यो आइआई छ, यो ट्रिपल I, यो आई हो, यो आइआई भनेपछि यो ट्रिपल I हो। तपाईँको भनेपछि के रहेछ भन्दा यो ट्रिपल I र आइआई क्रस भएका रहेछन्। अब यो दुइटै इक्वेसनलाई लिएर हामीले के गर्नुपर्छ भन्दाखेरि यो अघिको इक्वेसनलाई यो दुईटा इक्वेसन लिएर सल्भ गरेपछि हाम्रो एक्स र वाइको भ्यालु आउँछ। जस्तै इक्जाम्पल अब हामीले इक्वेसन आइआई र तपाईँलाई यहाँ मैले मेटिसकेँ है अघि बनाएको इक्वेसन, त्यही पनि यहीँबाटै हेरौँ है त, तपाईँहरूलाई थाहा छँदैछ अघिको इक्वेसन, यहाँ ठाउँ नपुगेर मैले मेटेको छु। आइआई भनेको हाम्रो यो 3x plus y equals to 3, यो हाम्रो आइआई थियो अघि है। अनि अर्को यो 4x plus 3y equals to 6, यो ट्रिपल I थियो है हाम्रो अघिको इक्वेसन यो। अब तपाईँहरूले के गरिदिनुहोस् भन्दा एउटा त काट्नै पर्छ कि यो एक्स काट्नु पर्यो कि वाइ काट्नु पर्यो। तपाईँहरूको लागि सजिलोको लागि के गर्नुपर्ने भयो भने ल यसो गरौँ, यहाँ 3 छ, 3 नै, 3ले मल्टिप्लाई, यो हामीले इक्वेसन आईलाई 3ले र आईआईलाई 1ले मल्टिप्लाई गर्यो भने आयो। तर अर्को सजिलो यस्तो गर्दा सजिलो हुन्छ, म तपाईँहरूलाई एउटा सजिलो तरिका सिकाउँछु। जुनसुकै इक्वेसनमा के गरिदिनुहोस् भन्दा यो तल भएको जुन एक्सको भ्यालुले माथिलाई मल्टिप्लाई गरिदिनुहोस्। अब जस्तै जान्नेहरूको लागि मानौ इक्जाम्पल यहाँ 3ले मल्टिप्लाई गर्दा यो 3y हुन्छ, यो र यो काटिन्छ भन्नेहरूको लागि ठिक छ, त्यसरी एकदम राम्रो। तर कहिलेकाहीँ यहाँ डबल नम्बर हुनसक्छ, त्यति बेलाको लागि एकदम सहज र सधैँको लागि के गरिदिनुहोस् भने यहाँ तलपट्टि भएको नम्बरले माथिको इक्वेसनलाई है, अनि माथिपट्टि भएको यो 3ले तलको इक्वेसनलाई। जस्तै अब म तपाईँहरूलाई देखाउँदैछु, यसले पहिला यो फर्स्ट इक्वेसनलाई मल्टिप्लाई गरौँ, 4ले 3लाई गर्दा 4 3 12 एक्स प्लस 4ले नै गर्ने हो है, अनि 4y equals to 12, अनि यहाँनिर लेखिदिनुहोस् इन्टु 4। हामीले के गर्यौँ भने यो इक्वेसनलाई कसले मल्टिप्लाई गर्यो भन्दाखेरि 4ले मल्टिप्लाई गर्यो भने बुझेँ। यो तपाईँले देखाउनु पर्दैन, आफूले साइडमा सोल्युसन गर्नुपर्ने हुन्छ। अब हामीले यो 4ले सबैलाई फर्स्ट इक्वेसनलाई मल्टिप्लाई आइआईलाई मल्टिप्लाई गऱ्यौँ भने अब यो माथि छ नि यो 3ले यो तल्लो इक्वेसनलाई भनेपछि के भयो भने यो 4लाई 3ले गर्दा 12 भयो, 12x plus फेरि 3ले 3 3 9y equals to 3ले 6लाई गर्दा 18। अब यसलाई हामीले केले मल्टिप्लाई गरेको भन्दा 3ले। यसको मतलब हेर्नुहोस् त, यो नम्बरले माथिलाई मल्टिप्लाई गर्यो, यो नम्बरले तल्लो इक्वेसनलाई मल्टिप्लाई गर्दा यसरी आउने भयो है। यो चाहिँ होइन भने तपाईँहरू आफूले सहजताका लागि जसो पनि गर्न सक्नुहुन्छ। यसलाई तपाईँले 3ले मल्टिप्लाई गरिदिनु भएको भए 3y हुन्थ्यो, 3y काटिन्थ्यो, त्यसरी गर्न सक्नुहुन्छ। तर सहज तरिका जस्तो बेला पनि। अब हामी के गरौँ, प्लस छ यहाँ माइनस गरौँ, यहाँ प्लस छ माइनस गरौँ, यहाँ पनि प्लस छ माइनस गरौँ, यो र यो काटिदिउँ, यो र यो माइनस गर्दा माइनस 5y आउने भयो, यो र यो गर्दाखेरि हाम्रो कति आउने भयो, माइनस 6 आउने भयो। हेर्नुहोस् त, यसले यसलाई काट्यो, y equals to okay 6/5 हो। हेर्नुहोस् त, वाइको भ्यालु कति आयो, 6/5 भनेपछि ठ्याक्कै अब हामीले ट्याक्कै पोइन्ट पत्ता लगाउन एकदमै गाह्रो हुन्छ है ग्राफबाट पनि। अब वाइको भ्यालु 6/5 आयो भने एउटा कुनै इक्वेसनमा हामीले वाइको भ्यालु राखिदिउँ। अब इक्वेसन कुनमा राखिदिउँ, अगेन यसमा राखिदिउँ है त, 3x plus 6/5 equals to 3 है। अब हामीले के गर्न सक्ने भयौँ भन्दाखेरि 3x अथवा डिभाइड गरेर गर्नु भए पनि, यसलाई तपाईँले डिभाइड गरेर गर्नु भए पनि हुन्छ, यसलाई क्यालकुलेसन गर्नुहोस्। यो डिभाइड गर्दा हेर्नुहोस् है त 1.2 आउँछ, यसरी आउँछ भनेर राख्न सक्नुहुन्छ, तपाईँहरूलाई सहज हुन्छ। अनि यसो गरौँ, 3x equals to 3 minus 1.2 गर्दा x equals to हाम्रो 1.8 डिभाइड बाई 3 आउँछ। यो गर्दा हाम्रो 0.6 आउँछ है। नभए तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँ राख्दा तपाईँले 6/5 फ्र्याक्सनमै राखेर आफूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यो हुँदा हाम्रो यो 6/5 आउँछ भने हाम्रो यो चाहिँ यो भ्यालु चाहिँ 3/5 आउँछ। त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोला, आफैले क्यालकुलेसन फ्र्याक्सनमा राख्नु भए पनि हुन्छ, हामीले पोइन्टमा त आखिर त्यहाँ चाहिन्छ नै है, यो कुरा याद गर्नु। ए हेर्नुहोस् त, वाइको भ्याल्यु कति हुने रहेछ, वाइको भ्याल्यु 1.2 हुँदा एक्सको भ्याल्यु 0.6। एकचोटि चेक गरौँ है त, हुन त मेरो ग्राफमा प्रब्लम हुनाले गर्दा त्यो नहुन पनि सक्छ। वाइ हेरौँ है त, 1.2 पुग्छ, हुनसक्छ। हेर्नुहोस् त, 1 र यो बिचमा छ, अलिकति ग्राफको कारणले गर्दा 1.2 यता बिचतिर पर्ने भयो। अनि अर्को चाहिँ 0.6, 0.6 भनेको 1 भन्दा यतै नै छ, त्यही भएर 0.6 नै हुन्छ। हेर्नुहोस् है, यो 0.6मा हुने रहेछ, यो चाहिँ 0 पोइन्ट अलिकति तपाईँहरूको ग्राफमा मिल्छ। त्यसो भए बीको हाम्रो यो भ्यालु जुन छ नि, यो भनेको कति हुने रहेछ भन्दाखेरि एक्स भनेको 0.6 कमा अनि 1.2 हुने रहेछ है। नभए यसलाई अर यसरी पनि भन्न सकियो, 6/5 पनि हुनसक्छ। तपाईँले यसलाई क्यालकुलेसन 6/5 राखेर गर्नुभयो भने 3/5 पनि हुन सक्ने भयो। तपाईँहरूले यो पोइन्टमा राख्दा तपाईँहरूलाई सहज हुन सक्छ। अब यस्तै गरी यो पोइन्ट पनि हामीलाई थाहा छैन, एक्ज्याक्ट थाहा छैन भने यही प्रोसेसबाट हामीले कन्टिन्यू गर्छौँ। यसलाई चाहिँ अहिले म मेट्दैछु। बी पोइन्ट सकिसकेपछि अब हामी सी पोइन्टतिर लाग्छौँ है। सी अब कुन कुन जुधेको छ चेक गरौँ है त। एउटा यो लाइन हो आई है, एन्ड अर्को चाहिँ दोस्रो यो लाइन, ओके यो जुन छ है हेर्नुहोस् त, यो ट्रिपल I line हो है। अब यो लाइन जुध्ने भयो, त्यसो भए फेरि हेरौँ है त, x plus 2y equals to 2, अनि अर्को हाम्रो लास्ट भयो 4x plus 3y equals to 6 हो। यो हाम्रो इक्वेसन भयो है। यो कुन इक्वेसन, यो आई हो, यो ट्रिपल I इक्वेसनबाट हाम्रो जुध्ने भएछ। यसका लागि हामीले मैले अघि भने जस्तै तरिका सिक्नु होला।
यसलाई चाहिँ 4ले यो इक्वेसन आईलाई नै 4ले मल्टिप्लाई गरिदिनु होला भने यसलाई चाहिँ 1ले, यहाँ अगाडि 1 छ यहाँ 4 छ, त्यसो भए यसलाई हामीले 4ले गरौँ। 4x plus 8y equals to 8 है। यसलाई हामीले के भन्यौँ, इन्टु 4ले मल्टिप्लाई गऱ्यौँ। यसलाई 4ले मल्टिप्लाई गर्छौँ भने यसलाई चाहिँ 1ले मल्टिप्लाई गर्छ। त्यसो 1ले गर्दा त 4x plus 3y equals to 6, यसलाई हामीले इन्टु 1ले गऱ्यौँ। अब हेरौँ है त, माइनस माइनस र माइनस, राइट, यो र यो घटाउनु पर्ने भयो। कति घटाउँदा कति आयो, 5y आयो, इक्वल्स टु यो गर्दा कति आउने भयो हेर्नुहोस् त, 2 आउने भयो। यसो भए y equals to 2/5 आउने रहेछ। एउटा पोइन्ट जुन छ हाम्रो वाइतिरको पोइन्ट चाहिँ के रहेछ, 2/5 आउने रहेछ। यति राखेर सोलुसन गर्नु भए पनि हुन्छ, नभए 0.4 राख्नु भए पनि हुन्छ है त। अब यसलाई अगेन हामीले के गरौँ भन्दाखेरि अब फेरि यसको भ्यालु एउटा कुनैमा राखौँ, x plus 2 into 0.4 equals to 2 गरौँ, x equals to 2, यो यता जाँदा ओके 4 8 भनेपछि माइनस 0.8 हुन्छ। त्यसो भए 1.2 आउने भयो है। तपाईँले अब फ्र्याक्सनमा राख्नु भयो भने यो पनि फ्र्याक्सनमा आउँछ यसको भ्याल्यु, पोइन्टमा राख्नुभयो भने पोइन्टमा आउँछ। यसको मतलब के रहेछ भने एक्सको भ्याल्यु 1.2, हेर्नुहोस् है, एक्सको भ्याल्यु चाहिँ 1.2 अनि वाइको भ्याल्यु चाहिँ कति आउने रहेछ, 0.5 आउने रहेछ है त। अब आउने भयो त 0 1 के हुने भयो, एक्सको भ्याल्यु 1.2 र वाइको भ्याल्यु 0.5 भएछ, 0.4 है। यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ। त्यसो भए अब हामीले सबै पत्ता लगाइसक्यौँ। अब हामी इभ्यालुएसन टेबल बनाउँछौँ। मैले टेबल पनि बनाइसकेको छु जसमा भ्याल्यु पनि राखेर चाहिँ ए भनेको ए हाम्रो कुन पोइन्ट हो, 0 3 0 3। यसै हाम्रो अब्जेक्टिभ फङ्सनमा हामीले राखिसकेपछि 4x को ठाउँमा 0 राख्यौँ, 20y को ठाउँमा 3 राख्यौँ, यति भ्यालु आयो। यसै गरी b को हामीले यो राख्यौँ, हेर्नुहोस् त डाइरेक्ट पोइन्टमा राख्यौँ, डेसिमलमा राख्यौँ, c को पनि डेसिमलमै राख्यौँ अनि d को, अनि यसो गर्दा सबैभन्दा हेर्नुहोस् त 60, 48, 56 र 80 आयो। हाम्रो अब अब्जेक्टिभ के हो भन्दा मिनिमाइज हो। हेर्नुहोस् त मिनिमाइज भन्न बित्तिकै यहाँको मिनिमम भ्याल्यु कुन छ त्यसलाई हेर्नुपर्ने भयो। हेर्नुहोस् त मिनिमम है, मिनिमम। अब हामीले के गर्नुपर्ने भयो त, देयरफोर म्याक्सिमम, हेर्नुहोस् त ओके हाम्रो म्याक्सिमम त होइन है, minimum value of z is कति हो मिनिमम भ्याल्यु हेर्नुहोस् त 48, 48 when हेर्नुहोस् है, when के भन्नुपर्ने भयो भन्दा x equals to 0.6, x equals to 0.6, जुन हामीले 0.6 को सट्टा हामीले यसलाई के पनि लेख्न सक्थ्यौँ भन्दा 6/5। हेर्नुहोस् है, ओके 0.6 हेर्नुहोस् है, यहाँ अलिकति मिस्टेक भयो, यो यता हुनुपर्ने है, जस्तै 3/5 र 6/5 हुनुपर्नेमा अपोजिट भएछ है, त्यसलाई सच्याउनु होला। यो ठिक छ है, यो ठिक छ, तर यो अलिकति फरक परेको रहेछ। भनेपछि हामीले यसलाई के भन्न सकिने भयो, 3/5 एन्ड y equals to, हेर्नुहोस् त y equals to कति हुने भयो, 6, 1.2, 1.2 अथवा अर 6/5 यसरी लेख्न सक्नुहुन्छ। यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। ल।